स्पिड ब्रेकर जतिसुकै ठुलो किन नहोस्, यदि स्पिड ब्रेकरको अगाडि आफ्नो स्पिड कम गर्नुभयो भनेदेखि तपाईँलाई झट्का लाग्दैन। जतिसुकै ठुलो समस्या जिन्दगीमा किन नआओस्, मायामा किन नआओस्, तर शान्त भएर विचार गरेर अघि बढ्नुभयो भने जीवनमा पनि झट्का लाग्दैन। सो के चलिरहेछ लाइफमा? तलमाथि दिक्क लाग्दो भइरहेछ, रिसाएर झगडा गरेर केही हुनेवाला छैन। विचार गरौँ, प्रोज एन्ड कन्स किन भयो, हरेक कुरा त केही न केही कारणले भएको हुन्छ। सबै विचार गरौँ, जीवनमा झट्का लाग्न नदेऊ। रोमान्सको कुरा गर्दैछु, झट्का झट्का रोमान्टिक कसरी बनाउने त आफ्नो पार्टनरलाई? यति धेरै मेसेज आउँछ नि मलाई, पहिला पहिला त कति रोमान्टिक थिए वा रोमान्टिक थियो, आजकल त रोमान्सको नाममा थोप्पो केही छैन, पहिला जस्तो माया पनि गर्दैन भन्नुहुन्छ होइन कतिले। अनि कतिले चाहिँ हाम्रो भर्खर भर्खरको रिलेसनसिप हो, फोन गरौँ अनि त्यसपछि मायाको मिठा मिठा गफ गरौँ भनेर भन्यो, ऊ त होइन निन्द्रा लाग्यो भन्छ अरे, कहिले कहिले म बिजी छु भन्ने, मलाई टाइममा नदिने, हेर्नु न कसरी रोमान्टिक बनाऊ भन्ने खालको मेसेजेस मलाई कति आउँछ कि। सो बाई the way, फेसबुकमा, Twitter, club house, Insta, YouTube, अनि के छुट्याएँ मैले, कति धेरै प्लेटफर्म छ, कहाँ कहाँ मात्रै भ्याउनु होला है। तर सकेसम्म म सोसियल मिडियामा एक्टिभ छु होइन। SABINA Sabina Karki, SABEENA Sabina Karki गरेर जहाँ तहाँ खोज्दा पनि तपाईँले पाउनुहुन्छ। तपाईँको मेसेजहरू म कति पाउँछु अनि मलाई कस्तो स्विट लाग्छ। तपाईँकै मेसेज आएको आधारमा नै म यो पडकास्टको लागि कन्टेन्टहरू रेडी गर्छु। अब रोमान्सको आज कुरा गर्दा नि, मायामा खुसी हुनको लागि यो मुड रोमान्टिक हुन आवश्यक छ। किनभने अब माया व्यक्त गर्नको लागि, खुसी व्यक्त गर्नको लागि रोमान्सका विभिन्न तरिकाहरू अपनाउन आवश्यक छ। अब प्राय सुरु सुरुमा धेरै रोमान्स हुन्छ है, अनि समय बित्दै गइसकेपछि आजकल झन् सोसियल मिडियाको युगमा, डिजिटल युगमा यति धेरै इन्टरनेटमा बसिन्छ, एउटै सोफामा बसे पनि एकजना अर्कोतर्फ, अर्कोजना अर्कोतर्फ, कन्भर्सेसनै छैन, रोमान्स त टाढा टाढासम्म पनि छैन, अनि सँगै बस्यो बस्यो मात्रै छ। अनि रोमान्स गायब हुन थालेपछि उनीहरूलाई निराश लाग्न थाल्छ, अल्छी लाग्दो, बोरिङ लाग्न थाल्छ र यति सजिलो भएको छ चिट गर्नको लागि, अरूसँग कनेक्ट हुनको लागि, अनि बाटो भट्किन भन्न सक्छ। त्यस्तो बाटो भट्किन भएन, सम्बन्ध भत्काउन भएन। हेर्नुहोस् त, त र टले कति फरक पार्छ। भत्कन र भट्किनको कुरा गर्दा कसरी रोमान्स छैन भने, आफ्नो पार्टनरमा है रोमान्स छैन भने कसरी उसलाई रोमान्टिक बनाउने, अनि आफू पनि रोमान्टिक हुन्न भने कसरी रोमान्टिक बन्ने प्रयत्न गर्ने, त्यो म भन्न चाहन्छु। बाई the way, यो अल्छी लाग्दो कुरा होइन, नसुनौँ भन्न पनि पाइन्छ होइन, तर माया चाहिँ तपाईँलाई अरूको सम्बन्ध देखेर ईर्ष्या लाग्छ होला, बा फलानु त क्या खुसी छ, म किन त्यस्तो छैन भन्दा, because love is hard work. जसरी काममा मेहनत गर्नुहुन्छ, तपाईँ प्रेजेन्टेसन बनाउन मेहनत गर्नुहुन्छ, अन्य काममा पनि कति, गार्डनिङमा कति मेहनत गर्नुहुन्छ होला, सम्बन्धमा चाहिँ वास्तै नगरेर ए भनेर अनि कहाँ हुन्छ त। यता सम्बन्धमा पनि मेहनत चाहिँ गर्नै पर्यो खुसी हुनको लागि, रोमान्टिक हुनको लागि। सो सुन्नुहोस् है, म केही आइडियाहरू बताउन चाहन्छु। भयङ्कर ठुल्ठुलो आइडिया के पनि छैन, एकदम सिम्पल कुराहरू, तर यो अवलम्बन गर्नुभयो भने रोमान्स त डेफिनेटली बढ्छ बढ्छ। नम्बर 1, आफ्नो पार्टनरलाई जब तपाईँले भेट्नुहुन्छ तब उसलाई बताउनुहोस् तपाईँ उसको बारेमा कति सोचिरहनु भएको थियो। आज दिउँसो अफिसमा थिएँ, तिम्रो के याद आयो, अथवा म कफी खाँदै थिएँ, ठ्याक्कै तिमीलाई मनपर्ने जस्तो कफी बनाएर रहेछ, सम्झेँ है मैले, फुल देखाएको थिएँ बाटोमा, किनिदिन मन लाग्यो, तिमीलाई मनपर्ने कलर थियो अनि किनेर ल्याएँ। त्यस्तो क्या, बुझ्नुभयो? लङ डिस्टेन्समा हुनुहुन्छ भने त झन् मैले तिमीलाई यति बेला सम्झेँ, उति बेला सम्झेँ। माया त्यही त हो नि, आफूले मिठो खाँदा, केही नौलो कुरा अनुभूति गर्दा, केही नौलो कुरा देख्दा मिस हुन्छ नि त। That's love in the end, होइन र? सो पार्टनरलाई व्यक्त चाहिँ गर्नु पऱ्यो क्या, मैले सम्झिरहेको थिएँ भनेर। नम्बर 2, सरप्राइज दिनुहोस् न कहिलेकाहीँ। अघि मैले फुलको कुरा गरेको थिएँ नि त, फुल आज ल्याइदिएँ प्रिय, my darling, here's a beautiful flower for my darling rose भनेर दिनुहोस् त। आमामा अलि बढी फिल्मी भयो जस्तो छ, त्यस्तो फिल्मी डायलग दिनु पर्दैन, आफ्नै स्टाइलले होइन। कहिलेकाहीँ चक्लेट ल्याइदिनुहोस्, कहिलेकाहीँ यस्तो आँखा बन्द गरेर उसको हातमा केही थमाइदिनुहोस्। त्यही हो कि रोमान्स भनेको ठुल्ठुला कुरै होइन। यस्तो ससानो मान्छेलाई नि एकदम ठुलो कुरा क्या, ठुलो कुराले नै ठुलो रोमान्स आउँछ जस्तो लाग्छ। नो, एभ्री डेको ससानो एक्टिभिटी, ससानो कुराहरू नै बढ्दै बढ्दै ठुलो हुने हो कि। झगडा पनि सानो कुराबाट स्टार्ट भएको हुन्छ, बढ्दै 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 दिक्क वाक्क भ्याक्क भएर कहाँ पुग्ने हो होइन। माया पनि यस्तै ससानो एक्टिभिटीले बढ्दै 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 जाने हो कि। रोमान्स पनि यसरी नै तपाईँको पार्टनर ठुस्स नपरिकन स्माइल गरिरहोस् भन्ने चाहनुहुन्छ भने यस्तो कुराहरू गर्न ट्राई गर्नुहोस् कि। कहिलेकाहीँ उसलाई खान लग्नुहोस् कहीँ, कहिलेकाहीँ मिठो पकाइदिनुहोस्, कहिलेकाहीँ गिफ्ट दिनुहोस् केही उसले चाहेको कुराहरू। हिरा नै दिनु परेन नि त, हिराको यो औँठीहरूले कति आजकल सोसियल मिडियामा भाइरल भइरहेछ, त्यही किन दिनु पर्यो? बजेट छ भने अब सेभिङ गरेर दिन मिल्छ भने त दिँदा एकदम राम्रो कुरा हो, तर होइन भने पनि कति अन्य उपायहरू छन्, सकिन्छ नि होइन। र पञ्चधातुकै कस्तो राम्रो राम्रो औँठीहरू आइरहेछ। सो भाव हो जस्तो लाग्छ कि मलाई। अर्को चाहिँ नि उसलाई मनबाट तारिफ पनि गर्नुहोस् कि। तारिफ गर्नै बिर्सन्छौँ कि हामी, बसिरहेको हुन्छ, अर्कोले बिचरा कति मिठो पकाएर दिएको हुन्छ, मिठो भयो भन्ने सोध्नुपर्छ। कहिलेकाहीँ त क्या मिठो भनिदिनु नि होइन। अनि यस्तो कहिलेकाहीँ पानी परिरहेको हुन्छ, सिमसिम सिमसिम सिम, उसको यहाँ निधारमा यस्तो कपाल आएको हुन्छ होला, यस्तो पछाडि लगिदिएर कति राम्री तिमी भनिदिनु, यस्तो हात चुम्नु, माया गरिदिनु, बुझ्नुभयो? त्यही हो कि रोमान्स भनेको चाहिँ। उसलाई बिना कुनै कन्डिसन उसको तारिफ गर्ने गर्नुहोस् न कहिलेकाहीँ, त्यत्तिकै त्यत्तिकै उसलाई हग गर्नुहोस् अनि उसलाई भन्नुहोस् ऊ पाएर तपाईँ जिन्दगीमा कति खुसी हुनुहुन्छ। सधैँ तारिफ नगर्नुहोला, तर पनि तपाईँ कति ग्रेटफुल हुनुहुन्छ। खासमा यो मायामा नि एक्नोलेजमेन्ट भन्छ नि इङ्ग्लिसमा होइन, ग्रेटफुलनेस के, त्यो चाहिँ एकदमै हुन आवश्यक छ है। अधिकांश सम्बन्धहरूमा चाहिँ उसले ऊ ग्रेटफुलै छैन, ऊ कृतज्ञ नै छैन भनेर धेरैले कम्प्लेन गर्नुहुन्छ। सो म खुसी छु, म धन्य छु, म आभारी छु भनेर उसलाई त्यो कन्फिडेन्स बुस्ट चाहिँ गराइरहनुपर्छ। अर्को चाहिँ उसको निकट आउँदाखेरि फिजिकल इन्टिमेसी नै हुन परेन होइन, जहिले पनि रोमान्स भन्नको लागि। मैले माथि पनि हात पक्रिने कुरा गरेँ, उसलाई रोमान्टिक बनाउन चाहनुहुन्छ भने त दुवैजना एकअर्कासँग हातमा हात मिलाएर आफ्नो औँलाहरू, एक हातको औँला उसको हातको औँलासँग चट्ट मिलाएर मनभरिका कुराहरू गर्न सक्नुहुन्छ। उसले यस्तो लामो सास फेरेको हुन्छ, त्यो सास आफूले महसुस गर्न सक्नुहुन्छ। यस्तै यस्तै कुराहरू, कहीँ साँझमा हिँड्न जान सक्नुहुन्छ, यस्तै यस्तै कुराहरू त्यसले कति रोमान्स एड गर्छ, ट्राई गर्नुहोस् न। अर्को, म त फुडमा पनि एकदम विश्वास गर्छु है, मायामा खानेकुराको एकदमै ठुलो भूमिका हुन्छ। पत्याउनुहोस् नपत्याउनुहोस्, ए मलाई त पकाउनै आउँदैन, that's not my cup of tea, म त चिया पनि उमाल्न जान्दिनँ भन्नेहरू पनि हुनुहुन्छ। तपाईँको त्यो कुरालाई पनि मेरो सम्मान छ, मान्छेको आफ्नो चोइस हो होइन, त्यही चोइसले गर्दा नै मान्छेको आफ्नो पर्सनालिटी तयार हुने त हो नि। तर खानेकुरा र किचनको कुरा गर्दा त्यो चाहिँ आफ्नो पावर हुन्छ कि मिठो केही बनाउनु भयो, मिठो केही बनाएर खुवाउन सक्नुभयो भने चाहिँ त्यो तपाईँको यस्तो कला हो, त्यो कला चाहिँ तपाईँले मिस गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। तर फेरि तपाईँको चोइस हो। आजकल त रेसिपिजहरू पनि इन्टरनेटमा कति हुन्छ, सिक्नै पनि पाइन्छ, कफीहरू कति बनाउन सकिन्छ, बेक कसरी गर्न सकिन्छ, ग्रिल गर्न सकिन्छ होइन, कति कति आइटमहरू हुन्छ। सो रोमान्स थप्नको लागि आफ्नै हातले तपाईँ पार्टनरलाई कहिलेकाहीँ केही बनाएर खुवाउनुहोस् न। एकदम स्पेसल डेज हुनुपर्छ, उसको बर्थडे हुनुपर्छ, एनिभर्सरी हुनुपर्छ, त्यस्तो केही पनि होइन। कहिलेकाहीँ पुराना कुराहरू सम्झिएर, पुराना फोटोहरू हेर्दै, पुराना कुनै एकअर्कालाई मन परेका खानेकुराहरू नै हुनसक्छ हो, त्यो बनाएर खुवाएर गफ गरेर समय बिताउँदा कति निकट महसुस हुन्छ। मेरो माया गर्ने मान्छेले कति माया गरेको जस्तो महसुस हुन्छ। कस्तो लाग्दैछ यस्तो कुराहरू? के बनाउने नेक्स्ट? म त सोच्दैछु के बनाऊँ भनेर। अर्को राम्रो आइडिया भनिदिउँ, मसाज, लभ मसाज। आजकल त हामी यति धेरै ल्यापटपमा बसिरहेको हुन्छौँ, यो ढाड यस्तो दुख्छ है, अनि मोबाइल चलाउँदा चलाउँदा औँला पनि कति दुखिरहेको हुन्छ। आजकल फिजिकल एक्टिभिटीहरू धेरै हुँदैन, यो टेबलमा बसेर काम गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा मजाले वार्म कुनै तेल लगाए, तेल पनि आजकल अरोमेटिक कति खालका होइन, कति फ्रेग्रेन्स भएका तेलहरू, इसेन्सियल ओइलहरू आउँछ। अनि कुनै बास्नादार खालको तेल लगाएर चट्ट तपाईँले एज अ सरप्राइज, यो पनि आश्चर्य होस् न उसलाई पनि होइन, मजाले कपालमा पनि त मजाले कपालै तेल मजाले लगाएर मसाज गरिदिए भयो, शरीरको मसाज गरिदिए भयो। यसले पनि कस्तो इमोसनल एउटा अट्याचमेन्ट दुईजनामा वृद्धि गर्छ कि दुःख सुखमा कस्तो मायाको मलहम लगाएको भनेर यो जस्तो अचुक तरिका कुनै हुँदैन रोमान्स बढाउने। र अर्को भनेको चाहिँ तपाईँ एक्लो उसँग समय बिताउनुहोस् न, अझ स्पेसली जो फ्यामिलीसँग धेरै बस्नुहुन्छ, मतलब वरिपरि धेरै फ्यामिली हुनुहुन्छ, एकअर्कासँग टाइमै बिताउन पाइरहनु भएको छैन, एकैचोटि सुत्ने बेलामा भेट हुन्छ अथवा लभर्स हुनुहुन्छ सँगै हुनुहुन्न भनेदेखि त आकल झुकल मात्रै भेट होला, हतार हतार होला, अनि सँगै बस्दा पनि मोबाइलमै बिजी भइएला, त्यस्तो होइन। प्रायः जसो चाहिँ त्यस्तै गर्नुहुन्छ। तर कहीँ एक्लो आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्दाखेरि दुनियाँभरको समस्याहरू बिर्सिएर एक्लो दुईजना मात्रै टाइम बिताउनुहोस् न, एकअर्काको मात्रै कुराहरू कि भविष्यको प्लानिङ गर्न सक्नुहुन्छ, जीवनका सुख दुःखका कुराहरू सेयर गर्न सक्नुहुन्छ, सिनेमा हेर्न सक्नुहुन्छ, लङ ड्राइभमा जान सक्नुहुन्छ। त्यो चाहिँ अरू कोही होइन कि बच्चा बच्ची, आमा बुवा, साथीभाइ, अफिस, यताउता के होइन, just two of you, that's it. र यति भन्दा भन्दै आइडिया त आइरहेछ नि होइन, लास्टमा माया गरेको मान्छे हो नि त, माया यति माया लुटाएर उसँग रोमान्टिक भइदिनुहोस् कि संसारमा हरेक व्यक्तिले माया चाहन्छ, बस कोही चाहिँ अव्यक्त हुन्छ। अझ जसले चाहिँ मलाई माया चाहियो भन्दैन कहिले पनि, उसले झन् माया चाहिँ क्रेभ गरिरहेको हुन्छ अरे कि मलाई माया गर न, फोन गर न, मेसेज गर न भनेर। अझ स्पेसली हामी केटीहरू त कति भनिरहेको हुन्छौँ, तर उसले झन् चुपचाप केही पनि भन्दैन भने उसलाई झन् माया चाहिएको हुनसक्छ है। त्यसैले समय निकालेर मन खोलेर यति माया लुटाइदिनुहोस्, आफूले माया गरेको व्यक्तिलाई यति केयर गरिदिनुहोस्, अनि रोमान्स नआएर सुख हुन्छ त, आइहाल्छ नि।